म खोलाको नजिक आइपुगेँ। कलकल कलकल पानी बगिराखेको छ। मलाई हुर्कन, मलाई जीवनको अर्थहरू बुझ्न सिकाउने यी बाटोहरू, यी ढुङ्गाहरू, यी खोलाहरू, यी रुखहरू। म 8-10 वर्षको उमेरमा मलाई मेरो जीवनलाई जिउन सिकाउने यी पहाडहरू, यी बाटोहरू आज पनि छन्। म जीवनमा धेरै माथि, धेरै पर पुगेँ, तर यी पहाडहरू, यी खोलाहरू, यी प्रकृति यस्तै छ अझै। हेर्नुहोस् गाइज, म हिँड्ने बाटो। यो बाटो हुँदै म जाने हो। यो बाटो भएर म आएको। अनि म जानुपर्ने चाहिँ ल अब जाम त है त। ओह्रालो यत्रो बाटो छ, यत्रो भारी बोकेर यसरी हिँड्नुपर्छ हामी। यो गाउँघरको गाउँले अर्ग्यानिक जीवन हो। जोखिम छ तर रमाइलो छ। फ्रेस हावाहरू चल्छ होइन, मजाको हावा। यहाँनिर डाँडोमा एकदम मजाको हावा थियो। तल खोलामा मजाको पानी छ, एकदमै अर्ग्यानिक मिनरल वाटर। त्यहाँ पुगेपछि मैले पानी पिउँछु, भारी बिसाउँछु, थकाइ मार्छु अनि घर पुग्छु। यस्तो ओढारहरू पाइन्छ है गाइज। अनि यस्तो अप्ठ्यारो बाटो छ कि वास्तवमा है। मेरो गाउँले जीवनमा हुर्केको ठाउँ, अहिले पनि मलाई यो गाउँहरूमा हिँड्न गर्व लाग्छ। हेट, यसरी गयो भने यो भिर छ, एउटा बाटो नै छैन, यो पुरै भिर हो। त्यो भिरमा एउटा त्यहाँ पनि बाटो छ। मेरो गाउँ चाहिँ त्यहाँ पल्लोपट्टि पर्छ है साथी। हेट, म खोलाको नजिक आइपुगेँ। कलकल कलकल पानी बगिराखेको छ। पहाडहरू, यी बाटोहरू आज पनि छन्। म जीवनमा धेरै माथि, धेरै पर पुगेँ, तर यी पहाडहरू, यी खोलाहरू, यी प्रकृति यस्तै छ अझै। मलाई हुर्कन, मलाई जीवनको अर्थहरू बुझ्न सिकाउने यी बाटोहरू, यी ढुङ्गाहरू, यी खोलाहरू, यी रुखहरू। म 8-10 वर्षको उमेरमा मलाई मेरो जीवनलाई जिउन सिकाउने यी पहाडहरू, यी बाटोहरू आज पनि छन्। म जीवनमा धेरै माथि, धेरै पर पुगेँ, तर यी पहाडहरू, यी खोलाहरू, यी प्रकृति यस्तै छ अझै।